पड्क्यो प्लेन के भएको थियो त? तर्साइ त यार, यो के भएको थियो त? आगो लागेछ जग्गा। तर्साइ त।
दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको विमानमा इन्जिनमा फेल भएपछि आकाशमै दन्दन्ती आगो लागेको खबर प्राप्त भएको छ। काठमाडौँबाट उड्ने बित्तिकै फ्लाइ दुबईको इन्जिन फेल भएको समेत जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको विमानको इन्जिन फेल भएको र आकाशमै आगो बलेको भिडियोमा देख्न सक्नुहुन्छ। उडेको केही बेरमै इन्जिन फेल भएपछि अवतरण गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूषालले जानकारी दिएका छन्। विमानको इन्जिन फेल हुँदा ठूलो आवाजसहित आगलागी समेत भएको खबर प्राप्त भएको छ। तपाईहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, भर्खरै दुबईको लागि काठमाडौँबाट प्लेन उडेको थियो। स्रोतका अनुसार विमानका पाइलटले दायाँ भागको इन्जिनमा समस्या भएको एयर ट्राफिक कन्ट्रोलर एटिसीलाई जानकारी गराएका छन्। पाइलटले केही बेर होल्ड गरेर खबर गर्ने बताएका छन्, तर यति बेला आकाशमा कता गयो भन्ने विमान काठमाडौँको आकाशमा नदेखिएको अवस्थामा दर्शक महानुभावहरू, सबै नेपाली जनताहरू यति बेला आत्तिएका छन्। भर्खरै प्राप्त जानकारी अनुसार फ्लाइ दुबईको विमान पाइलटले काठमाडौँमा अवतरण नगराएको खबर प्राप्त भएको छ। काठमाडौँबाट दुबईका लागि उडेको जहाजको एउटा इन्जिन फेल भएपछि काठमाडौँमा अवतरण नगरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका स्रोतका अनुसार विमानका पाइलटले दायाँ भागको इन्जिनमा समस्या देखिएको र एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराएका छन्, तर उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तयारी गरेका छैनन्। दर्शक महानुभावहरू, काठमाडौँ माथिको आकाशमा जहाजमा आगो लागेको देखिन सकिन्छ भने यति बेला अत्यन्तै काठमाडौँमा हङ्गामा। दर्शकबिन, डेस्टिनेसनमै जान खोजेको जस्तो देखिन्छ। समस्या भए पनि अवतरण गर्ने पाइलटले बताएका छैनन्। एक अधिकारीले भने पाइलटले we will continue भनेका छन्। ती अधिकारीका अनुसार पाइलटले विमान भारतमा अवतरण गर्न सक्छन्। दुबई उडान गर्ने जोखिम पाइलटले नलिन सक्छन्। भारतमा मर्मतका लागि सुविधासँगै सहजता हुने भएकाले त्यहाँ त्यो निर्णय लिएको हुन सक्ने बताइएको छ। ती अधिकारीले भने उडान ट्र्याक गर्ने वेबसाइट फ्लाइट रडार 24मा 9:58 बजे यो विमानको कपिलवस्तुको आकाशमा देखिएको छ। दर्शक महानुभावहरू, त्यसपछि नेपालमा नदेखिएको समेत कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, फ्लाइ दुबईको नेपालबाट फ्लाइ दुबईको जहाज आकाशमै दन्दन्ती आगो बलेको र इन्जिन फेल भएको खबर प्राप्तले यति बेला नेपालीहरूलाई स्तब्ध बनाएको छ। दर्शकबिन, अन्ततः तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेले इतिहास रच्दै जितको बिगुल फुकेका छन्। बधाई छ टिम रवि भन्दै जताततैबाट बधाईको ओहिरो आएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको साम्राज्य समेत नराम्ररी ढालेको छ। दर्शकबिन, यसैबीच स्वर्णिम वाग्लेले 22,000 भन्दा बढी मत कटाउँदा भट्टराईलाई 10,000 मतले पछाडि छोडेका छन्। यो सँगै उनको जित सुनिश्चित भएको छ। तनहुँ 1 को उपनिर्वाचनको मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले 22,000 मत कटाएका छन्। पछिल्लो मतगणना अनुसार वाग्लेले 22,260 मत प्राप्त गरेका छन्। जारी गणना अनुसार सुरुवातीदेखि नै वाग्लेले अग्रता कायम गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 12,911 मत मात्रै प्राप्त गरेका छन्। भट्टराई करिब 10,000 भन्दा मत पछाडि परेका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका नेता सर्वेन्द्र खनालले 6,593 मत प्राप्त गरेका छन्। आइतबार भएको मतदानमा 63,757 मत खसेको थियो। दर्शकबिन, अन्तत ठूला दलका नेताहरूको समेत यतिबेला सातो उडेको छ। यता चितवनको भरतपुर वडा नम्बर 1 र 2 को मतगणनामा पनि रवि लामिछानेको दबदबा रहेको छ। दर्शक महानुभावहरू, मङ्सिर 4 मा नेकपा एमाले अग्रता लिएको इच्छामन कामना उपनिर्वाचनमा रविको दबदबा भएपछि अब ठूला दलहरू स्वतन्त्र हुँदै गएका छन्। दर्शकबिन, नेकपा एमालेको गढ मानिएको चितवनको इच्छामन कामना गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दबदबा देखिएको छ। चितवन 2 अन्तर्गत इच्छामन कामनाको मतगणना सकिँदा रवि लामिछानेले फराकिलो मतान्तरसहित लिड गरिरहेका छन्। इच्छामन कामनामा खसेको कुल 9444 मतमध्ये रवि लामिछानेले 4358 मत ल्याएका छन्। उनलाई नेकपा एमालेका रामप्रसाद नेउपानेले 2558 मत ल्याएर जम्मा पन्छाइरहेका छन्। दर्शकबिन, यस्तै सत्तारूढ दल गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठ जम्मा 2205 मत ल्याएर तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने जताततै घन्टी बज्दा तराईमा भने 12-2 भने उपेन्द्र यादवले 2600 मत प्राप्त गर्दा रमेश खरेललाई जम्मा 300 मत प्राप्त भएको छ। दर्शकबिन, 12 क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा मतगणना चलिरहेको छ। अहिलेसम्म 6774 मत गन्दा जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादवको अग्रता कायमी रहेको छ। ताजा मत परिणाम अनुसार यादवले 2600 मत प्राप्त गरेको बताइएको छ। उनलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई पछ्याइरहेका हुन्। कुशवाहाले 2067 मत प्राप्त गरेका हुन्। उनीहरूबीच झन्डै 600 मतको मतान्तर रहेको छ। यसै नेकपा एमालेका पुरुषोत्तम पौडेलले 861 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले जम्मा 303 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको गढमा पनि घन्टी बजिरहेको छ। नेपाली काङ्ग्रेसको गढ मानिएको तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले प्रतिस्पर्धा उम्मेद्वारहरूलाई लगातार पछि पारिरहेका छन्। करिब दोब्बर मतले डाक्टर वाग्ले अगाडि रहेका छन्। पछिल्लो पटक सांसदीय चुनावको मैदानमा उत्रिएका डाक्टर स्वर्णिम वाग्लेलाई प्राप्त मतलाई आधार मान्दा उनी सांसदमा पुग्ने लगभग पक्का देखिएको छ। तनहुँ 1को यस्तो क्षेत्र हो जहाँ हालसम्म भएका सांसदीय चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले एक पटक मात्र हार बेहोरेको छ। 4 मङ्सिरको चुनावमा यही क्षेत्रबाट निर्वाचित नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल अहिले राष्ट्रपति बनेका छन्। उनले राजनीतिक जीवनभर यही क्षेत्रबाट चुनाव जित्दै आएका थिए। उनी एकपटक मात्र 2074 सालमा नेकपा एमालेका उम्मेद्वार किस्मत किसान श्रेष्ठसँग पराजित भएका हुन्। डाक्टर वाग्ले चितवनका मतदाता हुन्। दर्शक महानुभावहरू, गत महिनामा मात्रै काङ्ग्रेस छाडेका वाग्लेलाई रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ 1मा टिकट दियो र त्यहीँबाट उम्मेद्वार बनेर चुनावी मैदानमा होमिएका वाग्लेलाई अप्रत्याशित मत प्राप्त भएको छ। नेपाली जनता यी बुढा र भ्रष्टाचारी नेताहरू विरुद्ध कति आक्रोशित भएका छन् भनेर यति बेला देखिएको छ। दर्शकवृन्द, तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेले इतिहास रच्दै जितको बिगुल फुकेका छन्, बधाईको ओहिरो आएको छ। डाक्टर स्वर्णिम वाग्लेले 10 देखि 12 हजार मतान्तरले दर्शक महानुभावहरू जित्ने आकलन गरिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दलको सातो लिएको छ। अब सातो कसरी बोलाउने भनेर ठूला दलहरूलाई समेत प्रश्न गरिएको छ। दर्शकबिन, यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार चितवनको इच्छा मनकामनाको मतगणना सकिएको छ। रवि लामिछानेले सो स्थानमा पनि फराकिलो अग्रता कायम राखेका छन्। चितवन 2 अन्तर्गत इच्छा मनकामना गाउँपालिकाको सबै मतपत्र गणना सकिएको छ। आइतबार भएको प्रतिनिधि सभा अन्तर्गत उपनिर्वाचनको सोमबार दिउँसोदेखि मतगणना सुरु भएको थियो। जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने फराकिलो अग्रता कायम गरेका छन्। इच्छा मनकामना गाउँपालिकामा खसेको 9441 मतगणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 4358 मत प्राप्त गरेका छन्। यस्तै उनलाई पछ्याइरहेका नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 2544 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठले 2205 मत मात्रै पाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले अब ठूला दलको औचित्य समाप्त भएको जनाएका छन्। एकीकृत समाजवादी पार्टी दाङले पार्टी कार्यालयमा सोमबार आयोजना गरेको विशेष भेलालाई सम्बोधन गर्दै चौधरीले भने, ठूला दलले बदलिँदो समयको माग र जनताको मनोविज्ञान बुझ्न नसकेको कारण पुरानै चिन्तन र पुरानै मनोविज्ञान बोकेर उनीहरू हिँडेका छन्। तसर्थ अब यिनीहरूको औचित्य समाप्त भइसकेको बताएका छन्। ठूला दलसँग जनतामा जाने कुनै पनि नयाँ कार्यक्रम नभएको आरोप लगाउँदै उनले पूर्व मन्त्री समेत रहेका चौधरीले एकीकृत समाजवादी पार्टी अबको वैकल्पिक शक्ति बन्ने विश्वास व्यक्त गरेका छन्। मैले देखि भन्दै आएको छु। पुराना दल र तिनका नेतृत्वका शैलीका कारण यिनीहरूको विकल्प जनताले खोजिरहेका छन्। यिनले जनताका समस्या समेत सुन्न छाडेका छन्। उनले भने, तत्कालीन नेकपा एमालेको नेतृत्वबाट पार्टी चल्नै नसक्ने हाम्रो आकलन अहिले सत्य साबित भएको छ। त्यसकारण नयाँ वैकल्पिक, नयाँ कम्युनिस्ट पार्टी, कम्युनिस्ट शक्तिहरूको रूपमा एकीकृत समाजवादी पार्टीको ज्वाला उज्जवल भविष्य रहेको बताएका छन्। चौधरीले नेता कार्यकर्ताहरूलाई जनताका समस्या उठान गर्न समेत निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टाउन चाहने तत्त्वहरू सल बनाउन थालेको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टाउन चाहने तत्त्वहरू।